ओके गाइज, कालिम्पोङ डेलोमा के हुँदैछ हेर्नुहोस् त, मेलो टी फेस्ट यहाँ पनि हुँदैछ है। जसरी दार्जिलिङमा एकदमै बबालसँगले हुँदैछ नि, कालिम्पोङमा पनि यहाँ एकदमै बबालसँगले गर्ने विचार जमर्को कसेको छ हाम्रो दाजुभाइहरूले। प्याराग्लाइडिङ एसोसिएसनले पनि गरेको रहेछ मेन चाहिँ है। र नजारा चाहिँ तपाईँहरूलाई माथिबाट देखाउँदैछु कालिम्पोङमा कस्तो। यो चाहिँ अब स्टार्ट हुनु आँटेको है, स्टार्ट भएको छैन, हामी अलिकति दिउँसो दिउँसो नै आइपुगेको छौँ। बेलुकी हुन्छ रङ्गारङ कार्यक्रमहरू, स्टेजहरू पर बनाएको रहेछ, पर्यटकहरू पनि थुप्रो छ है। यहाँ फुलहरू फुलिरहेको छ। अब त्यो I love कालिम्पोङहरू के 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 तपाईँहरूलाई म देखाउँदै जान्छु, हेर्नुहोस् ल। यो चाहिँ अब सनसेट हुनु आँटेको है, अब सनसेट हुन आँटेको चाहिँ मजाको देख्छ क्या यहाँबाट। तर योपालि मजाको दिन हुँदैछ अहिले क्या, तर आजदेखि फेरि वेदर पुरा बिग्रेको छ, त्यो तुवालो लागेर यो बादलहरू है, र पनि मजाको देख्छ डेलोबाट है। एकछिनदेखि हेर्नुहोस् है, प्याराग्लाइडिङहरू पनि हामी देख्न सक्छौँ। दिन यस्तो छ, सायद ग्लाइडरहरू उड्छ उड्छ उड्दैन त्यो चाहिँ मलाई थाहा छैन। ऊ माथि चाहिँ बेबिका र भाइ बात मार्दै रहेछ, मैले हल्कासँग त्यहाँबाट क्याप्चर गरिदिइरहेको छु, उनीहरूलाई थाहा छ छैन, तर मैले चाहिँ खिचिँदै अब ऱ्यान्डम जेसुकै होस् अब है। मजाले सूर्यको अस्त यहाँबाट मजाको देख्छ डेलोबाट। तर अफसोसको कुरा चाहिँ के भन्दा पाइप र तारले चाहिँ खतम बनाइदिन्छ नि त हौ हाम्रो पहाड चाहिँ क्या। अब हरियाली डेलो यस्तै छ। पहिला चाहिँ यहाँ फुलहरू पनि ढकमक्क फुलेको हुन्थ्यो, अहिले चाहिँ फुलहरू त्यति साह्रो देखिनँ मैले। अहिले टुरिस्टहरू घुम्दैछ मजाले है। र यहाँ माथिबाट चाहिँ हेर्नुहोस् ल, तपाईँहरूलाई म के देखाउँछु भन्दाखेरि नि, I love Kalimpong हो। यहाँ माथि माथितिर जाँदिनँ म, यहाँ माथि माथितिर गएर तपाईँहरूलाई म त्यो नजरहरू देखाइरहनु सक्दिनँ पनि, अहिले टाइम पनि छैन हातमा। र यहीँबाट जति कभर गर्नु सक्छु आज है, छोटो भ्लग हुनेछ। हेर्दै जानुहोस् अब हामी के के गर्छौँ, को कोलाई भेट्छौँ। अरू भ्लगरहरू पनि आएको छ यहाँ, थुप्रो भ्लगर आएको छ। र अब बेलुकी चाहिँ हुन्छ होला सायद, रातिको कार्यक्रममा चाहिँ थुप्रो हुनुपर्ने। अब अहिले चाहिँ अब हामी तिन चारजना चाहिँ आएको छौँ। अनि माथिको टुरिस्ट लजहरूको चाहिँ म तपाईँहरूलाई बादमा देखाउँछु ल। हेर्नुहोस् त लु, एउटा ग्लाइडर चाहिँ मैले क्याप्चर गर्नु पाएँ अहिले। उड्दैछ मजाले, फ्लाइ लिँदैछ। अब यो सायद ल्यान्डिङ, यसको ल्यान्डिङ चाहिँ तल रोनाल्से पार्कमा चाहिँ होइन होला, यसको ल्यान्डिङ चाहिँ सायद सर्ट फ्लाइ होला, जहाँबाट टेक अफ गरेको थियो त्यहीँ नै अब ल्यान्ड गर्छ होला, त्यस्तै चाहिँ लाग्यो मलाई। कहाँसम्मको के हो हेर्दै जानुहोस् लु। एकछिन ग्राउन्डभित्र प्रवेश गरौँ। गीतहरू मजा मजा गीतहरू, एड्रिन प्रधान गीतहरू सुन्दै मनिता बहिनी र भानिजले चाहिँ मजाले पखेटा पोल्दै रहेछ, अनुपले पनि आगो ताप्दै रहेछ हो, मेरो साथी अनुपले। र यहाँनिर गाना बजिरहेको छ क्या, अन्त मैले चाहिँ टक्क ब्याकग्राउन्ड म्युजिक चाहिँ बन्द गरिदिएर चाहिँ अब आफै भोइस ओभर दिँदै बसिरहेको छु क्या यहाँ। तर गीत चाहिँ ओभर दामी दामी एकजना भाइले गरेको क्या, अब म चाहिँ अब सलक्कै भयो त्यो भाइको सुनेर। युट्युब च्यानलमा तपाईँहरूले हेर्नु सक्नुहुन्छ, ए फेसबुक पेजमा हेर्नुहोस् तपाईँले मेरो है, हिँड्दा हिँड्दै भन्ने गीत चाहिँ दामी गरेको छ। तर अब यो प्रकारको विङ्स पोलेको देख्दाखेरि त मलाई त दाँतहरू चिलाएर आइहाल्यो गाइज। अब भान्सा फेरि गजक्कै हो त्यहाँ, आमामामा खाइदिने हो अब विङ्स त आज जेसुकै होस् पड्काइदिने। अनुप त्यहाँ गोजीमा हात राखेर बसिरहेछ, यहाँ दिदीहरू बसेर हल्का रङ्गारङ कार्यक्रममा मिठो हल्का रमाइलो गरिदिइरहेको थियो। अघि आउँदा त्यो खिच्नु चाहिँ मिलेन मैले हो। र अब यहाँ हेर्नुहोस् है लु, आमामामा यो हो नि त, यसलाई चाहिँ के भन्छ भने छ्याङ भन्छ, तोङ्बा भन्छ है। सबै अब पोलेको मासुसँग चाहिँ यस्तो हिर्काउनु पायो भने चाहिँ कस्तो दामी हुन्छ होला खानेहरूलाई चाहिँ। यहाँ झोल मोमोहरू हुँदो रहेछ, पाक्दो रहेछ है। झोल मोमो पनि बहिनीले टक्क सोरिदियो। कसलाई हौ पर तोङ्बा हिर्काएर बसिरहेछ मजाले मिठो भएर। हो अब आफू त खाइँदैन, अब त्यही त, अब चिया खाने त होला। हेर्नुहोस् हेर्नुहोस् पछाडि मजाले अब जिन्दगीको गतिविधिहरू सबै यस्तै छ। म चाहिँ मोटो भ्लग गर्ने इच्छा जागिरहेर क्या, मेरो अर्को च्यानल छ नि केदा भ्लगमा मोटो भ्लग, म सायद फर्किँदा गर्छु होला मोटो भ्लग चाहिँ। अब हेर्दै जानुहोस् न, को कोलाई भेट्दै जान्छु म, देखाउँदै जान्छु तपाईँलाई। ऊ देख्नुभयो जोर्डन, मिस्टर जोर्डन बासी जोडिस भ्लग र भरत दाजु पनि आउनुभयो। आमामामा यसलाई फेरि खानुको फुर्सद छैन हौ, झोल मोमो हिर्काउँदैछ बहिनीले ड्याङ्की ड्याङ हो। यहीँ झोल मोमो पनि ठिक्क आइपुग्यो। मलाई चाहिँ झोल मोमो चाहिँ खानु मन परेन, मैले खाइनँ झोल मोमो है। यहाँ भाइ भोक लाग्यो भन्दै थियो अघिदेखि भाइले, खै आलु थुक्पाहरू भन्दै थियो, तर यहाँ त भाइले पनि झोल मोमो पड्काउँदैछ। ऊ विङ्स हिर्काउनु थाल्यो ब्रले पनि विङ्स। आमामा दामी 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 दामी, खाँदै गर खाँदै गर, मजाले खाऊ मजाले खाऊ, म त एकछिनमा खान्छु अब। भरत दाजुलाई पनि अब झोल मोमो चाहिँ दामी नै लाग्यो भन्दैछ हो। यहाँ हेर्नु, आमामामा, एकै सासमा हिर्काइदिएको। फ्लाइ उड्दैछ, दुईवटा पो त आयो त हौ ग्लाइडर त। आमामामामा, यो हो नि पारा त, मजा आउँछ तर उड्नु। यहाँ अरू अरू दोकानहरू पनि लागेको छ। आज फर्स्ट डे भएर होला सायद मान्छे कम्ती पनि है। अनि भोलिदेखि त मजाले हुन्छ। 1 तारिकसम्म छ है गाइस, 1 तारिकसम्म छ। यहाँ चाहिँ के के छ भन्दाखेरि चाहिँ नि, के के खेल्ने कुराहरू पनि राखेको छ, यहाँ खानेकुराहरू पनि राखेको छ है। मासु पोल्नेले पोलिरहेको छ, तोङ्बा तान्नेले तानिरहेको छ। यहाँ कुनामा चाहिँ बार रहेछ गाइस, हेर्नुहोस् है त्यहाँ ऊ हौ, यो चेपमा चाहिँ बार रहेछ। यहाँ चाहिँ सेन्तेरेम सलाला गर्दै यहाँ फेरि पोलेको मासु हेर्नुहोस् त अब यहाँ। आमामामा, अनुपलाई त कहाँ कहाँ देख्नु परेको मैले आज। टक्क आएको भएर यहाँ ढुङ्गामा चाहिँ टक्क मासु चोइँ गरेर अहिले पोल्छ यिनीहरूले। त्यो पोलेको चाहिँ म तपाईँलाई एकछिन देखाउँछु ल म अहिले। आज चाहिँ अनुप चाहिँ सबै दोकानतिर पो छ त हौ। यहाँ चाहिँ पर्क पाउँदो रहेछ, पर्क पनि पोल्दो रहेछ हो। अब हेर्नुहोस् यो फेरि आमा डेलोको हिरो यो फेरि, यो नपुगेको फेरि कहीँ छैन फेरि। आमा, यसले फेरि यहाँ के गर्छ भने पुच्का बेच्दैछ हो। ल है गाइस, यो चाहिँ स्कुटी चाहिँ मेरो पऱ्यो भन्दा हुन्छ। अब तपाईँहरूले यो लट्रीमा चाहिँ यो चाहिँ 1 तारिक ड्र हुन्छ है। तपाईँहरू आएर टक्क लट्री काट्नु सक्नुहुन्छ। 1 तारिकको दिन चाहिँ टक्क लट्री ड्र हुन्छ। आमा, नानीले हिर्काउँदैछ पुच्का मजाले, भाइले हाम्रो, मेरो भाइको छोरा भतिज केटाले। यस्तै छ अहिले, बिस्तारै बिस्तारै मान्छेहरू आउँदैछ। मान्छेलाई थाहा छैन नि त है, मेलो टी भन्दा दार्जिलिङमा मात्रै हेभी सोच्दैछ हो। मान्छे प्रायः प्रायः कालिम्पोङबाट दार्जिलिङ गएको छ मेलो टी फेस्टिभल इन्जोय गर्नु। र योपालि चाहिँ कालिम्पोङमा पनि भएको छ। ओह, मन्ताले के डढ पोल्दैछ आज। तर उसको टेस्ट दामी छ, सबै बिक्री हुँदैछ नि त, मजाले सबैजना आएर टुरिस्टहरू, फरेनर्सहरू सबैले खाँदैछ हौ। हाम्रो ग्रुप यहाँ फेरि तातो हो, आम्मा, आगोको धुवा ताप्दै खाँदै बस्दै हो। आम्मा, भानिसा दारेको हेर्नु, अघि जाँदा पनि दिँदै थियो, अहिले पनि दिँदैछ डङ्की डङ। यत्तिको त हुनु पऱ्यो नि अन्त।
हुरुरु भएछ नि त, दामी देख्छ।
आम्मा, फेरि यो चाहिँ फेरि के अरे, रकेट चुला अरे नि हौ। आम्मा, हेर्नु न रकेट चुला।
Finally we met again.
Yes.
है, डेलोमा मेलो टी फेस्टिभल हुँदैछ, हामी त्यहाँ आएको छौँ। देखिहाल्नु भयो हामीले अघि के के खायो त्यहाँ है। म वाचिपा नानाकोमा गएर खायौँ ओऱ्यौँ हो। गीत चाहिँ कपिराइट लाग्छ भनेर चाहिँ हामीले हिँड्दा हिँड्दै फेसबुकमा आउँछ है। त्यो चाहिँ हामी फेसबुकमा हाल्छ त्यो गीत हो, दुईजनाले सँगै गरेको छ। र कस्तो लागिरहेछ तिमीलाई?
मजा आउँदैछ कि। तर हिजो ओपनिङमा वाचिपा नानाले देखेँ कि, मैले ग्यारेन्टी लाग्थ्यो तिमी चाहिँ आउँछ आउँछ भनेर।
ए, म आउँछ आउँछ जस्तो लागेको थियो। आयो है, जे पनि भोकल फर लोकल होइन, हाम्रो बहिनीहरूले गर्दैछ, फेरि वाचिपा नानाले राम्रो गर्दैछ। टेस्ट है, the quality of food, the chicken wings was awesome है।
यस।
दामी थियो। भरत दाजु कहाँ जानुभयो?
भरत दाजु बिचरा त्यो गाडी अहिले फेरि त्यो पार्किङमा हुन्छ कि, त्यो हेर्दैछ।
थुप्रो आएको रहेछ यहाँ, बेबीका बहिनीहरू पनि आएको छ हो पछाडि, सबैजना आएको छ। र यस्तो छ मेलो टी फेस्ट। यहाँ अलिकति हामी अघि चाहिँ बोल्नु पाएनौँ। र माथि हेर्नु न प्याराग्लाइडिङ, ग्लाइडर उड्दैछ अहिले पनि। दिन मजाको भएर गइरहेको छ। र यति बेलै हो, अघि चान्समा डान्समा चाहिँ म अलिकति हाम्रो भान्जा बिजी छ हो, नाइटो चुच्चो पार्नुमा पड्काउँदैछ भान्जाले हो। आमामामा, एसएम केटाहरू यस्तै हुनुपर्छ है। यहाँनिर मेरो प्यारो बहिनी बिजी भित्र हाल्दैछ सबैजनालाई, खोर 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 भन्दै। र अलिकति भन त, कस्तो हुँदैछ मेलो टी फेस्टको अलिकति एक्सपिरियन्स?
फर्स्ट टाइम यसरी अब डेलोमा स्टल पाएको होइन। फर्स्ट कुरा त अब स्टल यो जुन चाहिँ इनिसिएटिभ लिएर होइन, प्याराग्लाइडिङ एसोसिएसनले जुन चाहिँ इनिसिएटिभ लिएर यस्तो राम्रो सेट गरेर हामीलाई दोकान स्टल दिनुभएको छ, फर्स्ट अफ अल त उहाँहरूलाई सबैलाई धन्यवाद।
र त ओके गाइज, आजको मेरो भ्लग चाहिँ म यहाँ पुष्पराज घोडामा चढेर अब बमबस्ती जाँदैछु है। Till then, stay blessed, love you, happy। सबैजनालाई टाटा, बाई बाई।